होइन नेपालमा उहाँहरूले चाहिँ अब हामी चाहिँ उहाँ ज्वाइँ नआएसम्म नलाने गाउँमा अनि यहीँ टिचिङतिरै राखेर चाहिँ तपाईँको राखिदिनु पऱ्यो भन्ने खालको कुरा गर्नुभयो।
गल्ती भयो त्यो गर्नुभयो।
त्यहाँबाट एउटा पत्र बनाइदिनु पऱ्यो कि टिचिङमा राख्ने, पोस्टमार्टम गर्नु परेमा गर्ने, आवश्यकता परेमा त्यो नत्र केही समय त्यहाँ राख्नु पऱ्यो, त्यो 2-4 दिन।
কথা नबोल्ने भएर चाहिँ अब मर्ने चाहिँ बाध्य बनायो भन्ने चाहिँ जुन मलाई बहिनीले भनेको, बहिनीले अब म बाँच्दिनँ होला दाइ भन्ने मलाई भनेको थियो, म मर्छु होला भनेर मलाई भनेको थियो।
उहाँको एकजना बच्चा पनि हुनुहुन्छ,
हजुर, बच्चा पनि छ, 4 वर्षको भान्जी
4 वर्षको बच्चा छ, सानो बच्चा।
कहाँ तपाईँहरूसँगै हुनुहुन्छ कि उता घर?
उतै हुनुहुन्छ।
त्यो के गरिदिने त, हालिदिएर अब कता उता हस्पिटल पठाइदिने।
अनि प्लस अब तपाईँको घर परिवारबाट नि अब घर परिवारमा पनि फोन गर्न अब कन्ट्याक्ट गर्न खोज्दा पनि कन्ट्याक्टमा अब नआएपछि र उसले बच्चासँग बोल्न चाहँदा पनि अब फोन नउठाउने, बच्चासँग बोल्न नदिने भएको भएर दुईतर्फीबाट चाहिँ अब उसलाई मानसिक यातना भयो, ज्वाइँबाट पनि र उता घर परिवारबाट पनि।
उसलाई चाहिँ अब हामीले
त्यस्तो भएको भएर चाहिँ उसलाई मर्ने बाध्य बनायो र उसको अब मेरो बहिनीले चाहिँ न्याय पाउनु पर्यो र ज्वाइँ नआउन्जेलसम्म यो लासलाई व्यवस्थित ठाउँमा लगेर राख्नु पर्यो। ज्वाइँ आइसकेपछि अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि यदि दोषीलाई सजाय हुनु पर्यो।
कति दिन भयो आज यस्तो घटना भएको चाहिँ?
यो घटना भएको लगभग सुने अनुसार चाहिँ 18 तारिक भयो भन्ने खबर पायो, 16-17 तारिकमा, 17-18 तारिकमा।
16-17। कति दिन भयो आज अध्यक्ष?
हाम्रोमा आएको त आज 4 दिनमा आइपुग्यो।
अनि हामीले खबर पाएको चाहिँ 28 तारिकमा खबर पाएको।
4 दिन।
कुरो तपाईँले गरिहाल्नु। अब आइन्दा हजुरहरूले विचार गर्दैन भने त पीडितलाई त कति प्रायः गाउँबाट आएको हुन्छ होइन, उनीहरूलाई थाहा नै हुँदैन।
कतिलाई थाहा छैन नि
अब यसरी निकालिन्छ त अब यो अलि लावारिस हुन्छ कि हाम्रो लास लावारिस होइन, लावारिस भयो भने हामी छौँ, फेरि हामी लावारिस बनाउनु दिँदैनौँ होइन कुरो। त्यो भएको कारणले गर्दा अब आइन्दा चाहिँ
गाडी बोलाइदिनु भयो।
अब यसलाई यसो गरिदिनु न सर,
गाडी बोलाउनु भन्दा पनि उहाँहरूलाई नै वेट गरे हो, माइती पक्षलाई नै, त्यो भएर अब बोलाउनु।
यो गाडीको मान्छे को हुनुहुन्छ?
बोलाउनु भएको छ भने गाडीको मान्छे बोलाउनु, गाडी बोलाएको छैन। अहिले भरे ड्राइभरले फोन गरे भन्नुभयो।
यस्तो यो लासलाई पनि पैसा तिरेर ल्याउन पर्ने यो व्यवस्था चाहिँ हटाउन पर्छ है।
अब यसलाई यसो गरौँ ल, हामी धेरै भिड पनि नलागौँ। अब हाम्रो लास आइसक्यो है, लास आइसकेपछि हामीले घरको मान्छे र
माइती र घरको मान्छे आउनु न, को को घर र माइतीको आउनु यहाँ।
यहीँ हुनुहुन्छ।
अध्यक्ष
माइती।
लडिन्छ लडिन्छ।
त्यसरी छेउमा नबस है, डर भएन। यता अगाडि त निक्लिँदै ननिक्लिने यहाँ ट्राफिकले समात्छ। त्यो डोरीले खै यता हाल्नु।
तपाईँहरू कतिखेर यहाँनिर रेस्क्युमा आउनु भएको थियो?
त्यसो हो नि बेला बेला बोलाइहाल्छ, ठ्याक्क 3 दिन कन्ट्रोल गर्न सकेन, गयो।
आउँछ निकाल्नु पऱ्यो छोरा त हजुरले निकाल्नु पर्यो होइन।
आउने बेला पनि भइसक्नु भएको गाडी अलि अलि अगाडि गर्नु नि, गाडी
अगाडि बढाइदिनु।
मेरो अहिले मेरो छोरा आइसकेको है, मेरो छोराको दोषी रहेछ। मेरो छोरा किन लग्यौ, त्यो मेरो छोरा लानु पाउँदैन भनेर म भन्दैन, कानुनले भन्दैछ दोषी रहेछ।
अब ऊ कति दिन लाग्छ आउनु?
आधा चाहिँ हजुरले राख्ने त्यहाँको चार्ज बेहोर्नु
आधा म आधा बेहोर्छु, आधा उहाँले बेहोर्नु पर्ने।
छोरा नआएसम्म तपाईँ पनि सहमति हुनुहुन्छ यसमा होइन?
ए होइन, अब उहाँले राख्छ भने
गर्न सक्दैन भने त्यो जिम्मा चाहिँ म लिउँला है, हस्पिटलमा राख्नमा। कति दिन राख्नुहुन्छ? 5-7 दिन होइन? त्यो पैसा कति लाग्छ माइती पक्षबाट मैले, किनकि एउटा चेली मरेको छ नि त उहाँहरूको होइन, उहाँहरूले बुहारी घुमाएको छ, उतापट्टिबाट चेली एउटा घुमाउनु भएको छ, कति लाग्छ के लाग्छ हस्पिटलमा राख।
छलफल गर्नुपर्छ त्यो त यो नै हाम्रो बुहारी,
आजबाट मैले सामाजिक सञ्जालमा बोलेको थिएँ, एकजना बहिनी मानवी निर्मला बहिनी चाहिँ मैले त्यस्तै कुराहरूबाट सुन्यो, झुनेर बितेको कुनै एउटा यातना, कुनै कसैले दुःख दिएर भन्ने कारण सुन्यो। अब मैले एउटा नेपाली चेली, एउटा मेरो जिल्लावासी मात्र नभई नेपालभरको जहाँको चेली बिते पनि हामीले कुरा उठाउनै पर्छ है, यो कुरा उठाउनै पर्छ। कोही कसैको डर त्रासले यसरी मर्न नपर्योस् होइन, कसैले मर्ने बाध्यता नबनाइयोस्। बहिनी मात्र होइन, धेरै मरिसकेको छैन अहिले विदेशमा घर परिवारको टेन्सनले। म त अहिले यही भन्छु, सामाजिक सञ्जाल यहाँ पत्रकार साथीहरूकै छेउमा मैले भनेको छु, चाहे माइती पक्षको गल्ती हो चाहे घर पक्षको गल्ती होस्, भोलि अनुसन्धान गर्दै जाँदा, पुलिस प्रशासनबाट अनुसन्धान गर्दै जाँदा भोलि गल्ती निक्लेको खण्डमा न माइती पक्षलाई हामीले साथ दिन्छौँ न घर पक्षलाई। हामी अहिले न्युट्रलमै छौँ, अहिले हामी यो कुरालाई फ्याट्टै भनिहाल्दैनौँ को दोषी भनेर, तर यसको छानबिन हुन्छ, पक्कै हुन्छ, छानबिन हुन्छ। दोषी निक्लेको खण्डमा भोलि जो पनि कानुनको कटघरामा उभिन पर्छ। हामी उभिसकेका छौँ यो केसलाई लिएर। हामी कानुनभन्दा माथि छैनौँ, कानुनलाई मध्यनजर राख्दै हामी निष्पक्ष रूपमा के हो त यसको छानबिन हुनैपर्छ। र कुनै पनि नेपाली चेली आज बहिनी निर्मला मरेको होइन क्या, हाम्रै चेलीबेटी हो क्या होइन, भोलि अरू नघटियोस् विदेशमा यस्तो घटनाहरू, अब आउने पुस्ताहरूले यस्तो कुराहरू सुन्न नपरोस् बा, मैले त्यो भन्न खोजेको हुँ। यसरी बाक्सामा विदेशमा कमाउन गएको आफ्नो छोरा छोरी परिवार, आफ्नो घर परिवारलाई कसलाई रहर छ र आफ्नो नेपाल छोडेर जानलाई होइन? तर उहाँ आफै मर्नुभयो या अरूले मार्ने बाध्यता गराए, त्यो त भोलि पक्कै नै अनुसन्धान र छानबिनले गरिहाल्ला नै। यो कुरालाई हामीले अहिले भर्खरै तिमी यो उनले मारेको हो भनेर हामी भन्दैनौँ। हामी कसैलाई बदनाम गरेर कसैलाई प्रति आरोप लाउने पनि हाम्रो सोच विचार होइन है। हामीले भनेको त्यो बहिनीलाई अनुसन्धानबाट के खुल्छ, अब कसले चाहिँ यस्तो गर्न लगाएको हो कि आफै बाध्यतामा परेको हो कि कसैले बाध्यतै बनाएको हो कि कसैले मानसिक टर्चर दिएर चाहिँ बहिनी मरेको हो कि, यस्तो घटना फेरि पनि नघटोस् भनेर यो कुरालाई चाहिँ समाजमा हामीले पक्कै उ गर्नुपर्नेछ होइन, आवाजलाई बुलन्द गर्नु छ। अनि एउटा कुरा आज मलाई एयरपोर्टमा आएर फेरि एउटा कुरामा मलाई चित्त नबुझेको कुरा है, हाम्रो नेपालमा विदेशमा मरेको लासको पनि केजीको हिसाबमा पैसा तिर्नुपर्छ भन्ने कुरा सुन्यो क्या। हेर्नु त, यहाँ लासमाथि पनि यस्तो छ, कति लास मरे होला, कतिजना होइन मरेका लासहरू ल्याउनुपर्छ। आफ्नो लास लिनको लागि पनि पैसा तिरेर भन्सार तिरेर लास निकाल्नु पनि यो कुराहरूलाई पनि पत्रकार साथीहरूले होइन ठाउँ ठाउँमा पुर्याउन पर्छ कि लासको पैसा केलाई लिनु होइन, होइन त्यो लासको पैसाले कसैको भुँडी भर्नु पर्यो, कुन नेता कुन मन्त्रीको कुन चाहिँ कार्यकर्ताको भुँडी भर्नु पर्यो होइन।
यो लास ल्याउनलाई कति कति लाग्यो?
लास ल्याउनलाई त तिरेको होला लगभग कति नेपाली कति जति तिरिन्छ
यसमा चाहिँ के कुरा आएको थियो भने त्यहाँ पैसा तिर्नुपर्ने जस्तो कुरा गरेको थिएँ हामीले, त्यो हामीबाट चाहिँ गरिसकेपछि पैसा लाग्दैन।
ए तपाईँहरूको रोजगारबाट गरेपछि चाहिँ लागेन,
कतिपय चाहिँ रोजगार गरेपछि पैसा लाग्दैन। कतिपय चाहिँ अब
रोजगारमा जोडिएन आएन भने चाहिँ लाग्यो।
थाहा नहुने मान्छेलाई चाहिँ के हुन्छ भने अब त्यहाँ पनि अब एउटा बिचौलीहरू होला अथवा के होला, उनीहरूले कन्ट्याक्ट गर्नेहरूले चाहिँ पैसा लिँदो रहेछ भन्ने कुराहरू पनि थाहा छ। तर हाम्रो पत्र लिइसकेपछि त्यो पैसाको पैसा तिर्नु पर्ने थियो, हाम्रो सङ्घले तिर्ने हो भनेपछि अहिलेसम्म हामीले चाहिँ तिराएको छैनौँ।
ए भनेपछि तपाईँहरूको सङ्घबाट नै
योभन्दा अगाडिको लास हामीले निकाल्दाखेरि चाहिँ लगभग समथिङ 4.5 लाख रुपियाँ एजेन्ट मार्फत तिराएर हामीले
एजेन्ट मार्फत 4.5 लाख रुपियाँ। कस्तो कुरा, कस्तो विडम्बना छ है।
तिराएर ल्याएको।
हाम्रो देशमा बसेर आफ्नै चेलीबेटीको दाजुभाइको आमा बाउको लास ल्याउनको लागि पैसा तिर्न पर्ने है। यो मरेको लासमाथि चाहिँ कसैले पनि यस्तो कसैले पनि नगरोस्। र पक्कै नै केही समयपछि आउँछ सामाजिक सञ्जालमा गल्ती कसको छ कि छैन होइन, छानबिनमा हुन्छ। अहिले नै हामीले फलानाले मार्न लगाएछ, फलानाको टेन्सनले गराएर यस्तो गराएर हामीले भन्न नि नमिल्ने कुरा भएको कारणले
जस्तो श्रीमानको टर्चरको कारणले गर्दाखेरि मृत्युवरण गरेको भन्ने जस्ता कुराहरू चाहिँ सुन्नमा आएको थियो।
अब त्यो पनि बिस्तारै हेरौँला। हामीले अहिले श्रीमानलाई पनि भनिहाल्न हुँदैन, किनकि ऊ पनि अर्काको देशमा दुःख गरेर बसिरहेको छ, ऊ पनि विदेशमै छ बिचरा, ऊ नेपालमा होइन, ऊ पनि अर्काको देशमै हुनुहुन्छ। के छ कस्तो छ सबै भनौँ न भोलि त्यो बहिनीको मोबाइलबाट प्रमाणित होला, भोलि हरेक छ त। अहिले 50औं वर्षपछिको घटनालाई त नेपाल प्रहरीले चाहेको खण्डमा एकछिनमा निकाल्न सकिन्छ। यहाँ त राजनीतिक लाराको निकाल्न नसक्या त, यहाँ पावर पाउच भएको मान्छे त मरेको 24 घन्टा नबित्दै नेपालमा आइपुग्छ। यहाँ त दिनदुखी गरिबको बोल्ने मान्छे छैन भने मात्र लास चाहिँ वर्षौँ वर्षसम्म विदेशमा कुहिएर बस्नुपर्छ, श्रम गरेर जानुपर्छ। इलिगलमा चाहिँ यहाँ गएको मान्छेहरूको लास आउँदैन भन्छ नि, चाह्यो भने नेपाल सरकारले जेबाट पनि ल्याउन सक्छ, नेपाली मर्या हो नि त। तर उनीहरूले त नचाहेर हो एउटा, किनकि न्यु त हो नि होइन, यहाँबाट कोही भागेर अर्कै देशबाट गयो भने त्यो लासलाई ल्याउन सक्दैन भन्छ, तर चाह्यो भने किन सक्दैन, अरू लास आउँछ भने त्यो लास आउन सक्दैन। त्यस्तो लासहरू कतिजना होइन अलपत्र परेर बसिया छ ती जेलहरू।
घटना चाहिँ कहाँ भएर रहेछ?
यो घटना कुवेतमा भएको।
कुबेत।
आफन्तहरू
आफन्त हुनुहुन्छ यहाँ, बुवा हुनुहुन्छ बिचरा, गाउँको हुनुहुन्छ, दाई।
बुवा हुनु बुवा
अब सुसाइडमा हामीले त्यो बहिनीको टिकटक सामाजिक सञ्जालमा हेर्दा चाहिँ एकदम रोएर बनाएको छ भिडियोहरू।
दाइलाई अलिक दाइले बोल्नु
मलाई अब बहिनीले भनेको कुरा चाहिँ मलाई अब ज्वाइँले यस्तो यस्तो गरे, सामाजिक सञ्जालमा चाहिँ फोटोहरू यसरी अपलोड गराएर चाहिँ मलाई पठाएर हरेकमा अब मानसिक यातना दिने भन्ने कुराहरू मलाई बहिनीले भनेको थियो। र उसको अरू साथीहरूलाई पनि यसै गरेर उसले सेयर गरेको रहेछ। त्यही भएर यो कुरालाई अनुसन्धान गरेर छानबिन गरेर अब दोषीलाई सजाय हुनुपऱ्यो र मेरो बहिनीले न्याय पाउनु पर्यो। म त्यति भन्न चाहन्छु।
निर्दोष नफसियोस्, दोषी नउम्कियोस्, यति हो।
कस्तो सामाजिक कस्तो खालको फोटो भनेर भन्नुभयो तपाईँले? थोरै प्रश्न भनिदिनु न।
जुन म तपाईँहरूले अब फोटो पनि अब देखाउन सक्छु, जुन मेरो
देखाउनै नमिल्ने हो भने चाहिँ नदेखाउनु होला।
नमिल्ने नदेखाउनुहोस्, मिल्नेसम्म देखाउनु।
तपाईँको अब फोटो चाहिँ यस्तो यस्तोहरू अब।
ए उहाँहरूको भनाइ चाहिँ अरूसँग लागेको केटा भन्ने कुरा भएको रहेछ, अरू केटीहरूसँग बसेर। अब वास्तविकमा यो खुलेको छैन भन्नै पर्दा
उहाँलाई तुरुन्त उहाँको श्रीमती डेट भएको हो नि होइन। अब कति प्रायः चाहिँ के हुन्छ भने आफ्नो बाबा डेट हुँदा पनि आउँदैन कि, किनभने पैसा कमाउनु गएको, आउने जाने खर्चले त क्रिया हुन्छ भन्ने। तर हाम्रो परम्परामा त्यो थिएन कि पहिला बाउ मऱ्यो भने छोरा आउने, अब अहिले चाहिँ छैन होइन। अब यसलाई लागु हुनैपर्छ भने भन्दिनँ म, तर पनि तपाईँहरूले त्यो गर्नु सकेन। तपाईँहरू दुवैजना गएर वडामा समन्वय गर्नुहोस्, वडाले पत्र पठाइदिएपछि छोरा आउनुहुन्छ। यदि दोषी छैन भने
समन्वय गर्नुभन्दा पनि समन्वय गर्नु जरुरी नै भयो क्या, समन्वय गर्नै पर्ने भयो, किनकि माइती पक्षले मानिरहेको छैन नि त।
उहाँको सोचाइ चाहिँ अब छिटोभन्दा छिटो ल्याइसक्यो, काज क्रिया गर्न पायो भने राम्रो।
त्यो त एकदम राम्रो हो, त्यो त एकदम राम्रो, किनभने लास राखेर फाइदा केही पनि छैन होइन, यसलाई कुहाएर पनि फाइदा केही छैन, लास संस्कार पाए नि धेरै
खबर त उहाँले गर्नुहुन्छ होइन, यतापट्टि तैपनि इनकेस भएन भने छैन।
लास्ट समय त्यहाँ धेरै समय राखेर समस्याको समाधान पनि भइरहेको छैन बरु।
राम्रो। हाम्रो पनि भनाइ चाहिँ त्यही हो। हामीले त सकेसम्म अहिलेसम्म लाने नै घरमा लगोस् है भनेर बसिया, तर दुईतर्फी उहाँ माइतीपट्टिको मान्दैन भने हामीले मात्रै पठाउनु त मिल्दैन।
उहाँको पनि कुरा ठिकै हो।
हो, हाम्रो जबरजस्तीले हुँदैन।
हाम्रो त यहाँ मात्रै हो, अब यहाँबाट हस्पिटलसम्म हामीले रिफर गरिदिने त्यति मात्र हो, त्यसपछि हाम्रो
माइती पक्ष उहाँहरू दुईजना मिलेको भए त हामीले बिचमा बोलिदिनै पर्ने थिएन। उहाँको कुरै यही छ त, अब मान्छे
त्यही भएर चाहिँ
त्यसै
चाहियो भनेपछि
अलिकति
गरौँ न त। उसो भए तपाईँहरू लानु चाहनुहुन्छ भने अझै हस्पिटल लगेर बेलुकासम्म पनि तपाईँहरू लानु पायो, बुझ्नुभयो नि।
त्यही गराइदिउँ अब।
मिल्नुहोस् तपाईँहरू, माइती पक्षको निम्ति अलिकति बुझिदिनुहोस्। हामी फेरि लैजा लानै पर्छ भने हामी भन्दैनौँ होइन।
हो त।
भोलिको दिनमा त्यो जिम्मेवारी को हो फेरि हस्पिटलले हो होइन।
हामी त दुई पक्षकै बराबर हो नि, हामी त होइन दुई
हामी त दुवै
दुई पक्षकै
पक्षको लागि, हामी
त्यसै
निष्पक्ष हो नि।
निष्पक्ष कुरा गर्न आएको हो।
मैले त सिधा भन्नुपर्दाखेरि मैले तपाईँलाई ब्लेम लगाएर भोलि प्रमाण प्रुफ जुटाउन सकेन भने गलत म हुन्छु होइन। हो उहाँले माइती हो।
माया पनि लाग्छ।
ल 25।
कहाँ 25 भने 22 त कहाँ जान्छ त, पुरानो भइगयो। ए धेरै फरक छ, कति धेरै फरक छ।
कहाँ फरक छ नि, कस्तो कुरा गरे हौ भने
25को त कस्तो छ भने जस्तो तपाईँको भिडियो भयो होइन, माथिको भिडियो तपाईँलाई खोलिदिनु मन लाग्यो भने पनि सर घटाउनु मिल्छ, साइडको पनि सर घटाउनु मिल्छ, रिल्स बनाउनु चाहिँ लास्ट सजिलो।
हुन्छ नि यार साथी हो यार।
त्यही त, त्यो त मिल्छ, अहिले पनि मिल्छ नि।
होइन, त्यो उसमा त सर्च गर्नु पऱ्यो।
होइन।